यो प्रचण्ड ताप मुनि, प्रचण्ड घाम मुनि आएर हामी किन विरोध गरिरहेका छौँ, किन खबरदारी गरिरहेका छौँ भन्ने कुराहरू पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। र हामी यहाँ किन उपस्थित भयौँ त? संविधान 2072 ले जो उत्पीडित जाति र उपेक्षित जातिलाई सम्बोधन गरेको छैन, यो संविधानले एउटै जातिको भाषा, एउटै जातिको धर्म, एउटै जातिको संस्कार संस्कृति, लिपि, एउटै जातिलाई जो एउटै जातिको उत्थान र विकासको लागि मात्र काम गर्ने एउटा संविधान खडा भएको छ, जो कि फास्ट ट्र्याकबाट जुन 2072 मा संविधान जारी गर्यो, त्यो संविधानले यहाँ बहुसंख्यक जनतालाई सम्बोधन नगरेको कारण राष्ट्रिय जनमुक्ति पार्टी आज यो राजमार्ग चौरा, यो लखन थापा चौरामा हामी यसरी उपस्थित भएका छौँ र हामीले यो सरकारलाई विरोध र खबरदारी गर्दैछौँ। र यो कुरा के के बुँदामा हामीले यो संविधान पुनर्लेखन गर्ने हो भन्ने कुराहरूले हामीले 39 बुँदासहित हामीले सरकारलाई बुझाइसकेका छौँ। र जबसम्म यो 39 बुँदा, जबसम्म यो राष्ट्रिय जनमुक्ति पार्टीले उठाएको यो संविधानले जुन अपुरो छ, अधुरो छ, यो संविधानले बहुसंख्यक जनतालाई सम्बोधन गरेको छैन, कसैलाई काखा कसैलाई पाखा गरेको छ। र जबसम्म सबै जात जातिलाई र यो देशका नागरिकहरूलाई यो संविधानले सम्बोधन गर्दैन, तबसम्म राष्ट्रिय जनमुक्ति पार्टीले निरन्तर रूपमा विरोध र खबरदारी गर्दै आउनेछ भन्ने कुरा पनि म यहाँबाट जानकारी गराउन चाहन्छु। र यो सरकारले के के कुरामा यो संविधान पुनर्लेखन गर्नुपर्छ त भन्ने कुरा 39 बुँदासहित राष्ट्रिय जनमुक्ति पार्टीले बुझाइसकेको छ। र त्यसमा विशेष गरी मैले भन्न चाहन्छु, विशेष गरी खस आर्य भनेको को हो भनेर संविधानले खुलाएर लेखेको छ। एउटै जात जातिलाई, एउटै समुदायलाई उसले संविधानमा उनीहरूले सम्बोधन गरेको छ। संविधानमा उनीहरूले आफ्नो सन्ततिको भाग्य र भविष्यलाई सुनिश्चित गरिसकेको छ। तर अन्य जात जातिको रूपमा जो कि आदिवासी जनजातिलाई खुलस्त रूपमा अथवा प्रष्ट रूपमा आदिवासी जनजाति को हो भनेर लेखेको छैन, त्यो कुरालाई सच्याइनु पर्छ। र त्यसै गरी महिलालाई पनि जो कि अहिले 21औं शताब्दीमा जो कि महिलाको जनसङ्ख्या 51%, जो कि 50.5% भइसकेको अवस्थामा महिलालाई पनि 50% जो कि राज्यको महत्त्वपूर्ण अङ्गमा, जो राज्यको एउटा नीति निर्माण गराउने तहदेखि कार्यान्वयन गराउने तहसम्म महिलालाई 50% सुरक्षित गर्नुपर्छ भन्ने कुरा राष्ट्रिय जनमुक्ति पार्टीले उठाउँदै आएको एउटा 39 बुँदा भित्रको एउटा बुँदा हो। र त्यसै गरी जो कि जुन यो अहिले संहिता आएको छ र यो संहितामा जो कि पहिचान सहितको संहिता बनेर जुन संहिता पहिचान सहितको संहिता हुनुपर्छ भनेर जो कि अन्तरिम संविधान 2063 मा लेखिएको छ र पहिलो संविधान सभाले त्यसलाई उनीहरूले स्वीकारेको पनि छ। र पनि अहिले जुन यो फास्ट ट्र्याकमा लिएको 2072 सालको संविधानले त्यसलाई आत्मसात गर्न सकेको छैन, जो कि 2063 सालको संविधानमा जो कि राज्य संरचनाको बारेमा पनि खुलस्त लेखेको छ। ती कुराहरूलाई यो आउने अब गरिने यो संविधान पुनर्लेखनमा त्यस्ता कुराहरूलाई लेखिनुपर्छ, पुनर्लेखन गर्न त्यस्ता कुराहरूलाई जुन कि अन्तरिम संविधानका कुराहरूलाई जो भएका लेखेका कुराहरूलाई फेरि पुनः लेखिनुपर्छ भनेर पनि राष्ट्रिय जनमुक्ति पार्टीले 39 बुँदाभित्र पारेको छ। र जबसम्म यस्ता जुन अन्तरिम संविधानका ती आदिवासी जनजाति, दलित महिलाका कुराहरू लेखिएको थियो, राज्य पुनर्संरचनाको बारेमा लेखिएको थियो, राम्रै थियो, जो कि पहिचान सहितको संघीयता भनेर लेखिएको थियो, त्यस्ता कुरालाई सम्बोधन नगरेको कारण पनि अहिले राष्ट्रिय जनमुक्ति पार्टी यो प्रचण्ड घाममा यहाँ उभिएर आज हर्ष बढाइ गर्ने, हर्ष बढाइ गर्ने दिन हामीले विरोध र खबरदारी गरेका छौँ। र यो कुरा हामी निरन्तर जारी गर्नेछौँ। जबकि पुनर्लेखन हुँदैन तबसम्म हामी खबरदारी गर्नेछौँ। र यी मात्र होइन, हामीले भनिसके हामीले 39 बुँदा छ, एउटा दुईटा बुँदा भइदिएको भए हामीले संविधान संशोधन भनेर हामी आउँथ्यौँ भने थुप्रै बुँदा भएको कारणले गर्दाखेरि त्यो संविधानलाई जो कि फास्ट ट्र्याकबाट गरिएको जारी गरेको संविधान छ, त्यो संविधानलाई पुनर्लेखन गरिनुपर्छ भनेर हामी आएका छौँ। र संविधान लेख्दाखेरि जो कि विदेशमा, जो कि गोर्खामा भर्ती भएका, जो बेलायतमा छन्, अहिले पनि बेलायतमा मात्रै नभएर अमेरिका, जापान, कोरिया, अस्ट्रेलिया जहाँ थुप्रै देशहरूमा छरिएर बसेका छन् ब्रिटिस भुपूहरू। ती ब्रिटिस भुपूहरूलाई यो संविधान 2072ले विदेशी बनाएको छ। र उनीहरूलाई के गरेको छ भने हिजोको दिनमा गोर्खा भुपूहरूलाई भर्ती गरेर रेमिटान्स भित्राउने उनीहरू त्रिपक्षीय सन्धि अथवा सुगौली सन्धिबाट सम्झौता गरेर भर्ती प्रथा लागू गर्ने यो देशका शासकहरूले अहिले आएर अनन्त ती आदिवासी जनजाति प्राय गरेर आदिवासी जनजातिहरूले भएको हुनाले विदेशी।